नमस्कार। आप्रवासीहरू सम्बन्धी अनुदार रहेको ट्रम्प प्रशासनलाई यहाँको सर्वोच्च अदालतले झन ठुलो अधिकार प्रदान गरेको छ। ट्रम्प प्रशासनले दिनानुदिन हजारौं मान्छेहरू पक्राउ गरेर, एरेस्ट गरेर, डिटेन्सन सेन्टरमा राखेर विभिन्न देशहरूमा आर्मीको प्लेन चार्टर गरेर नै डिपोर्ट गरिरहेको अवस्थामा अहिले भने यहाँको सर्वोच्च अदालतले गत सोमबार आफू जन्मेको देशमा होइन अर्कै देशमा डिपोर्टेसन गर्नका लागि समेत यहाँको सर्वोच्च अदालतले अनुमति दिएको छ। र यो भन्दा अगाडि पनि ट्रम्प प्रशासनले चाहिँ आप्रवासीहरूलाई आफू जन्मेको देशमा होइन, आप्रवासीहरू जन्मेको देशमा होइन, थर्ड कन्ट्रीमा, तेस्रो देशमा चाहिँ डिपोर्टेसन गरिसकेको थियो। र यो निर्णयले नेपाली आप्रवासीहरू जो अमेरिकामा रहेर बस्नुभएको छ र अमेरिकामा रहेर कानुनी हैसियत गुमाएर बस्नुभएको छ र जसलाई चाहिँ यहाँ विभिन्न किसिमको आपराधिक गतिविधि गरेको आरोप लागेको छ र आरोप प्रमाणित भइसकेका छन् र यहाँ गैरकानुनी रूपमा रहिरहेका आप्रवासीहरूलाई के असर गर्छ त र कस्ता कस्ता खालका नेपाली आप्रवासीहरू, यहाँ भएका नेपालीहरू तेस्रो देशमा डिपोर्टेसन हुने सम्भावना छ त भन्ने कुरामा आज म यही विषयमा यो भिडियो बनाउन गइरहेको छु। र यदि तपाईलाई यो भिडियो यस्ता यस्ता खालका कुराहरू राम्रो लाग्छ भने र मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक सेयर गरिदिनु होला। र अमेरिकी सरकारले द्रुत गतिमा, तीव्र गतिमा विभिन्न ठाउँहरूमा जस्तै रेस्टुरेन्टहरूमा, फार्महरूमा, कन्स्ट्रक्सनहरूमा चाहिँ पक्राउ गरेर छापा हानेर, रेड हानेर यहाँ भएका आप्रवासीहरू पहिलो नम्बरमा जो चाहिँ विभिन्न किसिमका आपराधिक गतिविधिमा संलग्न छन् र मोस्ट वान्टेड सूचीमा छन् र अमेरिकामा रहेर लुकी छिपी बसिरहेका छन्, त्यस्ताहरूलाई टार्गेट गरेर चाहिँ छापा मारेर एरेस्ट गरेर डिपोर्टेसन गरिरहेको छ। र नेपालीहरू मात्रै गत यही महिनाको फर्स्ट विक मात्रै 37जना नेपाली एकै फ्लाइटमा नेपाल पुर्याइएको घटनाहरू हामीले सुनिरहेका छौँ। अब भने ट्रम्प प्रशासनले अमेरिकामा रहेका आप्रवासीहरू जो चाहिँ यहाँ इलिगल रूपमा बसिरहेका छन् उहाँहरूलाई चाहिँ आफू जन्मेको देश होइन तेस्रो देशमा पनि पठाउन सक्ने भएको छ। अमेरिकन सरकारले पानामा र कोस्टारिकालाई चाहिँ प्रवासीहरू त्यहाँ पठाउन पाउने सम्झौता गरिसकेको छ ट्रम्प प्रशासनले। र योभन्दा अगाडि पनि फेब्रुअरीको फर्स्ट विकमा चाहिँ नेपाली सहित 279जना आप्रवासीहरूलाई पानामा पुर्याइएको थियो, जहाँ हिरासतमा जस्तै गरेर राखिएको थियो। त्यसमा दुईजना नेपालीहरू पनि परेका थिए, चाइनाका थिए, इन्डियाका थिए र भुटानका थिए। र उनीहरूलाई चाहिँ अहिले कहाँ लग्यो, कति चाहिँ आफ्नो देश फिर्ता गर्यो भन्ने कुराको जानकारी अहिलेसम्म पनि आएको छैन। तर ती नेपाली दुईजनाहरूको पनि नेपाल पुग्यो कि पुगेन, उहाँहरूको के स्ट्याटस थियो र उहाँहरू अहिले कस्तो अवस्थामा छ भन्ने कुराको पनि थाहा छैन। र यसरी ट्रम्प प्रशासनले यसरी डिपोर्ट गरिराख्दाखेरि यहाँको अदालतले रोकेको थियो र अदालतले रोकिसके पछाडि ट्रम्प प्रशासनले फेरि सर्वोच्च गयो र सर्वोच्चले लाई रिक्वेस्ट पनि गर्यो र सर्वोच्च अदालतले ट्रम्प प्रशासनलाई यस्ता आप्रवासीहरू जो चाहिँ आफ्नो देश फर्किन मान्दैनन् र जुन चाहिँ देशले चाहिँ नागरिकहरूलाई, आफ्ना नागरिकहरूलाई त्यहाँ स्वीकार गर्दैनन्, त्यस्ता देशका नागरिकहरू र त्यस्ता देशका आप्रवासीहरूलाई भने अहिले तेस्रो मुलुकमा पठाउन सक्ने र त्यस्ता खालका पठाउनका लागि प्रक्रिया सुरु गर्ने अनुमति अदालतबाट भएको छ। र यसले गर्दा चाहिँ यहाँका ट्रम्प विरोधी वकिलहरू, ट्रम्प विरोधी पार्टीहरूले चाहिँ ट्रम्प प्रशासनलाई यो निर्णयलाई एकदम घोर विरोध गरेको छ। यसले गर्दाखेरि, यो निर्णयले गर्दाखेरि जो प्रवासीहरू तेस्रो मुलुकमा पुर्याइन्छ उनीहरू चाहिँ त्यहाँ मारिने, पीडित हुने सम्भावना छ र ठुलो दुःख पाउने, त्यहाँ गएर चाहिँ आफ्नो ज्यानकै सुरक्षा नहुने अवस्था हुन सक्छ, धेरै मान्छेहरू पीडित हुन सक्छ यो निर्णयले गर्दा भनेर विरोध गरिरहेका छन् भने यहाँका होमल्यान्ड सेक्युरिटीले यो चाहिँ अमेरिकी जनताको सुरक्षाको लागि र सुरक्षाको विजय हो र त्यसैले चाहिँ डिपोर्टेसनका लागि एरोप्लेनहरू रेडी गर्नु भनेर समेत आफ्नो फेसबुक स्ट्याटसमा लेखिसकेको छ। र यसले गर्दा नेपालीहरू जो चाहिँ तल्लो बाटो हिँडेर आउनु भएको छ, अर्थात् यहाँ एसाइलम फाइल गर्नु भएको छ, उहाँहरूको एसाइलम फाइल गर्दाखेरि चाहिँ म मेरो देशमा जान सक्दिनँ र मेरो देशमा गएँ भने मेरो ज्यानको सुरक्षा छैन र म सुरक्षित हुन सक्दिनँ र म नेपाल जाँदिनँ, जान सक्दिनँ र म अमेरिका बस्न पाउनुपर्छ भन्ने मान्छेहरू, भन्ने नेपालीहरूलाई त्यस्तो देशमा डिपोर्ट गर्न सक्छ जहाँ पानामा र कोस्टारिका जस्ता देशहरूमा लगेर छोडिदिन सक्छ र त्यहाँको सरकारलाई जिम्मा लाउन सक्छ र त्यहाँको जेलमा पनि राख्न सक्छ र त्यहाँबाट फेरि त्यो कन्ट्रीबाट पानामा र कोस्टारिका जस्ता थर्ड कन्ट्रीहरूबाट आफै आफ्नो देश जानु पनि पर्ने हुनसक्छ। जसरी फेब्रुअरीको पहिलो हप्तामा चाहिँ दुईजना नेपालीलाई लगेर पानामामा छोडिएको थियो, उनीहरूलाई अहिलेसम्म आफै आफ्नो देश फिर्ता भए या उनीहरूलाई चाहिँ त्यहाँको सरकारले नेपालसम्म पुग्ने अथवा नेपालसम्म जाने व्यवस्था मिलायो अथवा नेपाल सरकारले नै उनीहरूलाई पानामाबाट रेस्क्यु गरेर लग्यो भन्ने कुरा चाहिँ अहिलेसम्म कहीँबाट पनि आएको छैन, सूचना पनि पाएको छैन र यो चाहिँ नेपाल सरकारले पनि गरेको छैन र अरू कुनै पनि मिडियाहरूमा पनि आएको छैन। र यस्तो अवस्था हुन सक्छ यदि तपाईँहरू जोसुकै नेपालीहरूले चाहिँ, अर्थात् नेपाली लगायत जोसुकैले यहाँ बस्ने इलिगल कागजपत्रविहीन इमिग्रेन्टहरूले चाहिँ यदि म जान सक्दिनँ त्यस्तो खालको चाहिँ एसाइलमहरू फाइल गर्नु भएको छ भने त्यस्ता खालका समस्यामा थर्ड कन्ट्रीमा डिपोर्टेसनको शिकार बन्नुहुनेछ, त्यस्ता देशहरूमा लगेर अलपत्र पर्नुहुनेछ। र अब भने चाहिँ ट्रम्प प्रशासनले उग्र रूपमा तीव्र गतिमा यहाँ भएका प्रवासीहरू जो आफ्ना देश फिर्ता नै मान्दैनन् र आफ्ना देशले पनि स्वीकार्दैनन्, जस्तै भुटानले अहिले स्वीकार्छु भनेर ढाँटे तापनि भुटान पुगिसकेपछि जब यहाँबाट डिपोर्ट भएका भुटानिजहरूलाई चाहिँ डिपोर्ट गरेर भुटान पुर्याइसके पछाडि भुटानी सरकारले खर्च समेत दिएर नेपालतिर खेदाइ पठाएको र नेपालमा पनि गएर पक्राउ परेर जेल समेत परेको कुराहरू त हामीले सुनिरहेका छौँ। धेरै नेपाली भाषी भुटनिजहरू जो जो डिपोर्टेसनमा परे, नेपालमा पुगे, कोही बिच बाटोमा इन्डियामै हराइरहेका छन्। र यसले गर्दा हामी के सचेत हुनु पर्यो भने जो नेपाली साथीहरू यहाँ हुनुहुन्छ, यदि तपाईँलाई चाहिँ डिपोर्टेसनको प्रोसेसमा राख्यो र तपाईँहरूलाई कुनै होमल्यान्ड सेक्युरिटी अथवा आइसले सोध्यो जान्छस् कि जाँदैनस्, जान सक्छस् कि सक्दैनस् भन्ने खालको कुरा गर्दाखेरि तपाईँहरूले यदि जान सक्दिनँ, मलाई त्यहाँ सुरक्षा छैन भन्ने खालको चाहिँ उत्तर दिनुभयो भने तपाईँहरू पनि त्यो खालको समस्यामा पर्न सक्नुहुन्छ। र त्यही भएर तपाईँहरूले बेलायमा विचार गर्नुहोला। र यो भिडियो कस्तो लाग्यो र भिडियोलाई सक्दो सेयर र नयाँ हुनुहुन्छ भने सब्सक्राइब र पुरानो हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट पनि गरिदिनु होला। तपाईँहरूले यस्तो भिडियो मेरो भिडियोमा केही कमी कमजोरी छ भने चाहिँ मेरो भिडियोको कमेन्ट बक्समा गएर पनि कमेन्ट गरिदिनु होला। यो चाहिँ मिस्टेक हो, यो चाहिँ तैँले गल्ती भनिस् भनेर भन्नुभयो भने मैले अर्को भिडियोमा त्यस्ता खालका गल्तीहरू करेक्सन गरेर नयाँ भिडियो बनाउन मद्दत पुग्छ। र यस्ता यस्तै अपडेटमूलक भिडियोहरू लिएर तपाईँहरूको माझ आउनेछु। अर्को अपडेटमूलक भिडियोमा भेटौँला। नमस्ते।